अनि सोही रूप मङ्पू विभागका केबी गुरुङ।
ल, र यो पहेँलो र रातो हरियो लगाउनु रक्सीमा पनि त्यही, तोर्मामा पनि त्यही, पनि त्यही।
मन्सोमा
हाम्रो पनि ठिकठाक छ यी। हाम्रो फर्स्ट पञ्चायत मेम्बर पनि।
सुरेन तामाङ।
खै गगन। अच्छा, हाम्रो ऊ त्यो आएको थियो नि अघि।
सेल्पु सिटोङ वान प्रशाखा प्रेसिडेन्ट।
सबै हो।
भाइस चाहिँ सिटोङ।
एसिस्टेन्ट सेक्रेटरी हो।
प्रतिनिधिमा नाना शाखा चलाउने।
छिरिङ पनि छ है।
के नाम हो?
इमान्दार कर्मठ सदस्य।
झाँक्री नाच ल्याउने यिनीहरू। कहाँ पढ्नुभयो तपाईँ यता?
हजुर, म कल्याण भेली।
सन्तवीर आऊ भाइ।
है। ल, के नाम हो? विकास राई।
अर्को।
हामी पनि थियो कि आएन नि, त्यो के बिमार भयो? बिमार रहेछ। अब तेरो आपालाई सम्झेर लगाइदिएको है छोरा। हो। जिबिसी हो नि त अब।
परिकन रोमा बसेको। यो केही दिनलाई ल्याइदिएको।
मलाई।
यहाँ, यहाँ, यहाँ।
हाम्रा पूर्व पार्षद, हाम्रा आदरणीय दाजु केबी गुरुङ, दार्जिलिङ सदर 2का, हाम्रा दार्जिलिङ ब्रान्चका प्रेसिडेन्ट, हाम्रा आदरणीय दाइ, जिएमडब्लुओका प्रेसिडेन्ट।
एरिया चाहिँ मोटामोटी एकदम अचलो पहिला दिने हो, तर अहिले उनीहरूले उहाँहरूसँग बसेर मन बनाएर चाहिँ हामी जिएनएफ पनि त्योभन्दा राम्रो कुरो छ अरे नि त।
डेरा बनाउनु।
अघि
रोजीरोटी गर्ने एक दिन गर्नु भने
होइन, हाम्रो पनि त्यो अचानक कार्यक्रम त्यस्तै भयो।
नमस्कार, जय गोर्खा। आज मङ्पू लाब्दा सिटोङ लाठपञ्चर समष्टि खरसाङ 24 विधानसभा क्षेत्रमा अध्यक्ष मन घिसिङद्वारा सोनाम लामाको भाजपा प्रार्थी, जो गठबन्धनको, एनडिए गठबन्धनको जो प्रार्थी छ, उहाँको निम्ति चुनाव प्रचार प्रसार गर्दै अध्यक्ष मन घिसिङ साथै गोरामुमोका केन्द्रीय समितिका सम्पूर्ण नेतृत्ववर्ग, समष्टिका नेतृत्ववर्ग, भूतपूर्व एमएलए तथा गोरामुमोको उपाध्यक्ष एनबी छेत्रीज्यू, उहाँहरू सबैको उपस्थितिमा आज मङ्पू लाब्दा सिटोङ लाठपञ्चर समष्टिको सबै प्रतिनिधिहरूलाई लिएर उहाँले एउटा जरुरी सभा जोगीघाटमा उहाँ बस्नुभयो र आज उहाँले एरियाको भ्रमण र सँगसँगै एरियाको प्रतिनिधिहरूसँग बसेर कस्तो प्रकारले सोनाम लामालाई विजय बनाउने, कुन प्रकारले अगाडि बढ्नुपर्ने यो विधानसभा चुनावमा, यस विषयमा आज गम्भीर चर्चाको साथमा चुनाव प्रचार प्रसारमा हामी लागिपरेका छौँ र अध्यक्ष मन घिसिङको यो जोगीघाटको भ्रमणमा उहाँलाई भव्य स्वागतको साथमा समष्टिको प्रतिनिधिवर्गहरू, सबै समष्टिका अध्यक्षहरू, शाखा प्रशाखाका सबै पदाधिकारीहरू आज यहाँ व्यापक रूपमा उपस्थित थिए र उहाँहरूसँग यो आगामी विधानसभा चुनावलाई लिएर चर्चा गर्नुभयो र कसरी सोनाम लामालाई विजय बनाउनु पर्ने, यो माथि आज धेरै सकारात्मक चर्चाहरूको साथमा चुनाव प्रचार सुरु गरिरहेको छ।